यो एक महिनामा मेरो खतमै भयो। अब यहाँदेखि माथि के भन्नु छैन। जे होस्, 2 घन्टा तपाईँहरूलाई रमाइलो भयो। म यो नै मेरो सफलता, हाम्रो मेरो भन्नु बानी कस्तो भएछ, हाम्रो सफलता मान्नेछौँ। सुली हौ सुली,
सुली, त्यो सुली हो त्यो। त्यसो भए
मान्छेको शरीर चाहिँ सुली र खरानी मुछेर बनाएको अरे भन्ने छ।
हजुर। तर मुन्दुममा त शीत र खरानी भनेको छ नि।
शीत भन्ने छैन।
प्रतिक्रियाको कुरा गर्नुपर्दा अघि सबैले भने जस्तै अहिलेसम्म सबैले राम्रो भनिराख्नु भएको छ र जो जो आइदिनु भयो त्यसको लागि धेरै thank you भन्नु। मलाई चाहिँ आफ्नो हेर्दाखेरि म जहिले यसरी हेरिरहेको हुन्छु होइन, अलिक अप्ठ्यारो नै लाग्छ। तर मेरो साइड साइडमा बसेको मान्छेहरू, मेरो आफन्तहरू नै हुन्थ्यो होइन, मम्मी अरूहरू चाहिँ उहाँहरूको आँखा रसाएको देख्दा चाहिँ के चाहिँ गरेँ कि जस्तो चाहिँ भएको छ। तर त्यो म आफै चाहिँ अझै धेरै काम गर्नुपर्ने रहेछ भन्ने फिल भएको छ।
पहिला हाम्रो फिल्ममा चाहिँ कति चिजहरू हुन्छ नि, हाम्रो फिल्महरूमा चाहिँ त्यति धेरै लिटरेचरहरू छिरेको हुँदैन, किन भन्दाखेरि हामीले जे जस्तो हिसाबले सिकेर फिल्महरू बनाएर हुन्छ नि।
त्यो कथा तन्कायो भने फिल्म लामो हुन्छ डबु दाइ। आज प्रिमियर हो अनि आत्मीय मान्छेहरू पनि हो, उहाँहरूका कुरामा कति भर गर्ने भन्ने चाहिँ छ। शुक्रबारको पर्खाइमा छु म पनि।
जहिले पनि दोष चाहिँ महिलामा मात्रै हुँदैन, पुरुषमा पनि त्यसको दोष।
मेन कुरो स्टोरी टेलिङ हो होइन। एउटा सामान्य चाहिँ स्टोरीलाई यस्तो राम्रो ढङ्गले प्रेजेन्ट गरेको छ, त्यो नै एउटा डिरेक्टरको सबभन्दा चाहिँ स्ट्रङ पार्ट हो।
यो एक महिनामा मेरो खतमै भयो। अब यहाँदेखि माथि के भन्नु छैन। जे होस्, 2 घन्टा तपाईँहरूलाई रमाइलो भयो। म यो नै मेरो सफलता, हाम्रो मेरो भन्नु बानी कस्तो भएछ, हाम्रो सफलता मान्नेछौँ।
साँच्ची नै मनदेखि नै दाइ।
साँच्ची राम्रो भएको, साँच्ची मन पर्यो,
साँच्चीकै राम्रो छ।
दाइ हँसाउँदा हँसाउँदै कति बेला रुवाइदिनु भयो त्यो पत्तै भएन के।
साँच्ची हो।
भैँसी कसम राम्रो छ।
यति सानो क्यानभासमा मिठो तरिकाले सब्जेक्ट प्रेजेन्ट गर्नुभयो, यो कहिले सोच्नु भएको थियो यो कथा?
यो भन्दा भन्दा लकडाउनको बेला, लकडाउन भएको बेला आएको कथा हो।
हजुर।
तपाईँलाई साँच्चै मन पर्यो?
मलाई साँच्चीकै मन पर्यो।
मन पर्यो।
हजुर।
मलाई पनि मन पर्यो दाइ।
हजुर।
छातीमा हात राखेर भन्छु साह्रै मन पर्यो कसम।
धन्यवाद धन्यवाद धन्यवाद। छ त नि हेरेर आएको।
दाइ होइन,
तर तपाईँहरूको मुन्दुममा चाहिँ होइन, शीत र खरानीले बनेको मान्छे भनिएको छ होइन?
हजुर हजुर, सुली हौ सुली,
सुली, त्यो सुली हो त्यो। त्यसो भए
मान्छेको शरीर चाहिँ सुली र खरानी मुछेर बनाएको अरे भन्ने छ।
हजुर। तर मुन्दुममा त शीत र खरानी भनेको छ नि।
शीत भन्ने छैन।
भर्खरै अहिले एउटा नाटक मण्डलामा चलिरहँदा त्यसको ब्रुसरमा समेत त्यो कुरो लेखिएको छ।
ए मुन्टुम उहाँको चाहिँ त्यो
तपाईँकै एसिस्टेन्टले डाइरेक्सन गरिराख्नु भएको यो फिल्मको किरण चामलिङ। अब हामीले कसरी बुझ्ने?
होला होला होला। यो हाम्रो लिम्बूहरूको मुन्दुम हो।
हजुर
राईहरूलाई चाहिँ मुन्दुम भन्छ, दुम।
हजुर।
अनि पानीको कल्पना गर्नुभयो होला, शीत शीत शीत, शीतको कल्पना मुछ्नुलाई त चाहियो होला नि त पानी, त्यसमा चाहिँ शीत एड भएको होला।
शीतको कल्पना गरेको छ। हजुर। सुम्निमा र
हजुर
पारुहाङको कथालाई जोडेर चाहिँ शीत र खरानीको मान्छे बनाएको पहिलो मानव भनेर चाहिँ अहिले त्यो नाटक प्रदर्शन भइरहेछ।
होला होला। मुन्दुमहरू हाम्रो मिले पनि थोर बहुत फरक फरक एट या घटी या बढी छ नि त राई लिम्बू बिचको मुन्दुमहरू,
हजुर हजुर।
त्यस्तो भएको होला।
धन्यवाद छ।
तर म लिम्बूहरूको मुन्दुममा चाहिँ
हजुर
खरानी सुली मुछेर बनायो मान्छे भन्ने चाहिँ छ।
छ।
हजुर हजुर
दाइ एउटा लास्ट क्वेसन ल। जस्तै अघि फिल्म सुरु हुनुभन्दा अगाडि चाहिँ सबै पत्रकारहरूलाई खुवा खुवाउनु भयो क्या यहाँहरूले, यहाँहरूको टिमले त्यो खुवामा चाहिँ मिसावट थियो कि थिएन रक्सीको?
हजुर, त्यो थिएन थिएन थिएन,
त्यो खाएर चाहिँ होइन हाम्रो हेर्ने नजर अलिकति अर्कै होस् फिल्मलाई भन्ने त्यस्तो थिएन नि मनसाय त?
त्यही भएर
त्यो चाहिँ थिएन।
मिसावट थियो कि थिएन?
खिर खुवा दाइकोमा अलि बढी नै चल्छ।
श्रमिक दिवसको शुभकामना भन्न चाहन्छु। आज सबैजना जति पनि आइदिनु भएको छ आफ्नो अमूल्य समय निकालेर, त्यसको लागि धेरै धेरै धन्यवाद। मनसरालाई दिनुभएको साथ र मायाको लागि एकदमै आभारी छौँ हामी सम्पूर्ण टिम नै। अनि आज हाम्रो कति क्रु मेम्बरहरू चाहिँ आउनु पाउनु भएको छैन, उहाँहरूलाई पनि सम्झिन चाहेँ यहीँबाट। र सानो साउट आउट चाहिँ आज मेरो करियरको फर्स्ट टाइम मैले प्रिमियरमा मेरो आफ्नो मम्मीलाई पनि ल्याउन पाएको छु। सो उहाँलाई पनि जस्ट साउट आउट, अगाडि आउनु मान्नु हुँदैन तर पनि मैले भन्न चाहेँ। र हजुरहरू सबैलाई अब मुभी हेरिसकेपछि के कुरा गरिन्छ होला, त्यसको लागि एकदमै एक्साइटेड छु। Thank you.
सुरुमा भन्दा त यो लिम्बू कल्चरको मैले जति पनि ज्ञानहरू अझै गेन गर्दै गइरहेको छु होइन, मेरो आमा नै लिम्बू भएको कारणले म चाहिँ हाम्रो डिरेक्टरलाई धेरै नै thank you भन्न चाहन्छु। मलाई धेरै थाहा नभएको कुराहरू पनि मैले सिक्ने मौका पाइरहेको छु, जस्तै मुन्धुमको कुरा छ मुभीमा होइन, त्यो एकदमै ब्युटिफुल लाग्यो मलाई पनि, आफैलाई पनि बुझ्दाखेरि। र मैले पाएको पात्रको कुरा गर्नुपर्दाखेरि चाहिँ योबाट मैले लिने कुरा धेरै थियो होइन, मैले दिन सक्ने भन्दा पनि मैले धेरै लिएँ जस्तो लाग्छ। तान्छु एक त मेरो छोराबाट, अनि त्यस्तै जुन यो अरू पात्रहरू जति पनि हुन्छ, एउटा एक्लै बसिराखेको महिलाले भोग्ने हाम्रो समाजमा त्यो जुन दृष्टिकोण छ, हेरिने दृष्टिकोण, त्यसलाई एक प्रकारले राम्रोसँग प्रेजेन्ट गरिएको छ जस्तो लाग्छ। र त्यो हेरिसक्दाखेरि र जुन मैले काम गर्ने प्रयास गरेको छु त्यो हेर्दा चाहिँ अडियन्सलाई अलिकति भए पनि केही न केही रिलेट गर्नुहुन्छ होला, स्पेसली वुमेनहरूले जस्तो लाग्छ। अनि प्रतिक्रियाको कुरा गर्नुपर्दा अघि सबैले भने जस्तै अहिलेसम्म सबैले राम्रो भनिराख्नु भएको छ र जो जो आइदिनु भयो त्यसको लागि धेरै thank you भन्न चाहन्छु। अब अडियन्सले के भन्नुहुन्छ त्यो चाहिँ पछि थाहा हुन्छ।
हेर्ने दर्शकहरू सबैजना प्रायः आँखा रसाएरै निस्किनु भएको छ कि आँखा प्रिमियरमा आफूले हेर्दाखेरि चाहिँ
मलाई चाहिँ आफ्नो हेर्दाखेरि म अहिले यसरी हेरिरहेको छु होइन, अलि अप्ठ्यारो नै लाग्छ, तर मेरो साइड साइडमा बसेको मान्छेहरू, मेरो आफन्तहरू नै हुनुहुन्थ्यो होइन, मम्मी अरूहरू चाहिँ उहाँहरूको आँखा रसाएको देख्दा चाहिँ के चाहिँ गरेँ कि जस्तो चाहिँ भएको छ। तर त्यो म आफै चाहिँ अझै धेरै काम गर्नुपर्ने रहेछ भन्ने फिल भएको छ।
र जिम्मेवारी कतिको बढाएको छ?
जिम्मेवारी त यो जति पनि मैले काम गर्दै जाँदा दर्शकहरूले दिनुभएको रेस्पोन्स छ, उहाँहरूको साथ माया र मेकर्सहरूले मलाई बिलिभ गरेर जुन पात्रहरू दिनुहुन्छ त्यसले त एकदमै नै धेरै रेस्पोन्सिबिलिटी बढेको छ। अझै सिक्नु धेरै छ, अझै पढ्नु धेरै छ, काम अझै राम्रो राम्रो गर्नु छ।
ब्यानरै
हजुर हजुर, यो फिल्ममा दिएको मायाको अर्थ भन्नुपर्दा मायामा कुनै मिसावट हुनु हुँदैन होइन, शुद्ध माया हुनुपर्छ, खुवा जस्तै, त्यही नै हो।
कलाकार कामहरू सबैको एकदम राम्रो छ होइन। अनि उपेन दाईको पहिलो फिल्म हेर्दाखेरि नै पहिलो फिल्म हो जस्तो लागेकै थिएन, यो दोस्रो हेर्दाखेरि लाग्ने नै भएन। र एकदम उपेन दाईको चाहिँ हुन्छ नि, मैले अघि पनि इन्टरभलमा उपेन दाईलाई भेटेको थिएँ होइन, मैले दाईलाई भनेको थिएँ कि दाई यस फिल्म बनाउनु चाहिँ दाईलाई मजाले आउँदो रहेछ होइन, एउटा कथा कसरी भन्ने, त्यो कथाले चाहिँ आम जीवनभित्र घटिरहेको सानसानो सानसानो कुराहरूलाई चाहिँ कसरी एक ठाउँमा ल्याएर चाहिँ मिलाएर कथा भन्ने भन्ने कुरामा चाहिँ एकदम राम्रो आइडिया छ क्या दाइले। अनि त्यो चिज चाहिँ फिल्म हेर्दाखेरि देख्यो, मजा आयो त्यो मलाई फिल्म हेर्दा। मलाई लाग्छ उपेन दाईले जारी बनाइसके पछाडि जारीले जुन लेभलमा चर्चा पायो या जुन लेभलमा त्यो फिल्म बनेको थियो नि, मनसरा पनि त्यही लेभलमा छ क्या। म चाहिँ एकदम खुसी।
नेपाली सिनेमामा साहित्य कतिको इफेक्टिभ हुँदो रहेछ, कति आवश्यक हुँदो रहेछ यो फिल्म हेरेपछि तपाईँलाई पनि आवश्यक?
यो पहिला हाम्रो फिल्ममा चाहिँ
नेपाली साहित्यको साहित्य कम भयो भन्ने छ नि त नेपाली
कति चिजहरू हुन्छ नि, हाम्रो फिल्महरूमा चाहिँ त्यति धेरै लिट्रेचरहरू छिरेको हुँदैन, किन भन्दाखेरि हामीले जे जस्तो हिसाबले सिकेर फिल्महरू बनाएर हुन्छ नि, त्यहाँभित्र लिट्रेचरको लागि चाहिँ हामीले त्यति धेरै ठाउँ या हामीले जति जानेछौँ बेसिक चिजहरूमा मात्र भइरहेको हुन्थ्यो। तर एज एकजना हुन्छ नि, अब साहित्यकै कति वर्षसम्म कविता भनेर साहित्यको विधामा काम गरिरहेको मान्छेले फिल्म बनाउनु भएको छ होइन। सो एकदमै पोइटिक पनि छ ठाउँ ठाउँमा होइन। अनि स्टोरीलाई जसरी जस्टिफाई गर्नु भएको छ त्यो हेर्दाखेरि मजा आउँछ क्या, हँसाउँछ, रुवाउँछ, रमाइलो गराउँछ होइन। एट the and एउटा ब्युटिफुल स्टोरी सजिलो तरिकाले भन्नुभएको छ। So it's very good.
कलाकारहरूको काम के कस्तो लाग्यो? दया राई, पूर्णिमाजी, करुणाजी, महेन्द्रजी अब अर्को कलाकार हुनुहुन्छ
कलाकारहरूको त के भन्नु र, जति पनि मान्छेहरू देखाएको छ होइन, जति पनि मान्छेहरू देखाएको छ, हाम्रो सानो बाबु थियो नि, त्यो बाबुको काम पनि एकदमै राम्रो लाग्यो मलाई होइन। उपेन दाई आफै पनि हुनुहुन्छ, दाई आफैले पनि राम्रो गर्नुभएको छ। सो एक्चुली सबैजनाको पर्फर्मेन्स चाहिँ एकदमै पुरा थियो, मजा आयो। अब यो चाहिँ अब हुन्छ नि, जो अब मैले भनिराख्ने भन्दा पनि I think फिल्म चाहिँ राम्रैसँग मनपर्छ होला मान्छेहरूलाई। So hopefully all the best हाम्रो टिमलाई पनि।
दर्शकलाई हेरेपछि
एकदम 100% आँखा चिम्लेर फिल्म हेर्नु गयो हुन्छ दर्शक। Thank you sir.
बाँकी हामीले भन्नुपर्ने कुरा के छ र फिल्मले आफै बोल्ला। फिल्म हेरिदिनुहोस्, फिल्म हेरिसकेपछि तपाईँहरूको प्रतिक्रिया लिन आतुर। त्यो कथा तन्कायो भने फिल्म लामो हुन्छ डबु दाइ।
तर गम्भीर समस्या हो एउटा कल्चरमाथि फाल्नु भनेको ठुलो समस्या होइन। तपाईँले आफ्नो कल्चर यति मजाले पोइन्ट बाई पोइन्ट भन्नुभएको छ। कोल्लो जाति भनेको एउटा कल्चरलाई लगेर मठमा फालिएको छ, त्यसको चाहिँ अस्तित्व नै हराइएको छ। यो यसले ल्याउँछ र समाजमा एउटा
होइन,
यस्तो छ दाइ, त्यसलाई लगेर फोहोर ठाउँमा फालेको होइन, हिन्दूहरूले मान्ने आस्थाकै ठाउँमा त्यसलाई राखेको मात्रै हो। त्यो किन राख्यो, कसरी राख्यो, त्यसलाई अर्कोमा पस्क्यौला नि त हुन्न, नत्र फेरि सिनेमा नपाइएला।
फालेको होइन।
भित्र
ए म अगाडि कता आएको?
कविता र फिल्महरू धेरै तपाईँले गर्नुभयो। आज प्रिमियरमा जति पनि आउने पाहुनाहरूले दिएको प्रतिक्रिया चाहिँ कस्तो पाइरहनु भएको छ र तपाईँले स्क्रिनमा आज प्रिमियरमा हेरिरहँदाखेरि चाहिँ कस्तो फिल भयो?
आज त सबै साथी सर्कलहरू हुनुहुन्छ अनि उहाँहरूले दिएको प्रतिक्रिया चाहिँ पोजिटिभ छ, एकदमै राम्रो भनेर एप्रिसिएसन गरिराख्नु भएको छ। तर अघि दाजुले भनेको कुरालाई जोड्न चाहेँ, आज प्रिमियर हो अनि आत्मीय मान्छेहरू पनि हो, उहाँहरूका कुरामा कति भर गर्ने भन्ने चाहिँ छ। शुक्रबारको पर्खाइमा छु म पनि, दर्शकहरूबाट चाहिँ के रिभ्यू आउँछ भन्ने कुराको आशा छ। जहाँसम्म तपाईँहरूले दिएको रेस्पोन्स छ त्यसको हिसाबले चाहिँ हामी सफल भयौँ कि भन्ने चाहिँ लागेको छ।
यो सिनेमा हेरिरहँदाखेरि आफ्नो परिवार, आफ्नो बुवा बुवामाथि गर्नुपर्ने आफ्नो कर्तव्य कति सम्झाउनु भयो, तर बाउ छोराको कर्तव्य, छोराको बाउप्रति कर्तव्य के मान्छ?
छोराको बाउप्रतिको कर्तव्य, ओहो अब यो त गाह्रो कुरा भयो त होइन र। त्यो शब्दमा व्याख्या गर्न सकिँदैन होला डबु दाइ। बाउ छोराको सम्बन्ध, बाउ छोराको सम्बन्धलाई शब्दले क्यालकुलेट हुन्छ जस्तो लाग्दैन मलाई। फिल्म हेरुन्जेल, फिल्म बनाउन्जेल हामीले यिनै कुराहरूलाई नै टिप्ने कोसिस गरेको हो। यहाँसम्म छ, जे छ त्यसमा पनि अलिअलि कुराहरू छुने प्रयत्न चाहिँ गरेको छौँ।
मलाई धेरै पछि एउटा उत्कृष्ट नेपाली चलचित्र क्षेत्रले पाएको जस्तो महसुस भयो। आफैले फिल्म हेरिरहँदा एउटा अब्बल किसिमको कथा, एउटा हाम्रो समाजमा घटिरहेको घटना, एउटा हामी गुण र दोषको कुराहरू आउँछन्। हामी जहिले पनि आफूलाई चाहिँ आफू सर्वगुण सम्पन्न सम्झेर अरूलाई मात्रै दोष दिन्छौँ, दोषारोपण गर्छौँ। आफू चाहिँ निर्दोष जहिले पनि हामी ठान्छौँ। हाम्रो एउटा त्यो समाज, हाम्रो देशकै एउटा परिपाटी छ। त्यसैले गर्दाखेरि मलाई यसको सबभन्दा मन परेको चाहिँ एउटा भनौँ न, सन्तान उत्पादन गर्ने क्षमता चाहिँ जहिले पनि दोष चाहिँ महिलामा मात्रै हुँदैन, पुरुषमा पनि त्यसको दोष हुन्छ। त्यसै गर्दाखेरि हामी महिला मात्रै बाँझो हुने हुँदैन, पुरुष पनि बाँझो हुन्छ भन्ने एउटा जुन यसले एउटा गहिरो सन्देश दिएको छ, त्यो चाहिँ हामीले अरू कुरामा पनि लागू गर्नुपर्छ र हामीले आफ्नो गुण दोष र अरूको गुण दोष दुइटै चिजलाई समानान्तर रूपमा लानुपर्छ जस्तो लाग्यो। र मलाई एउटा अब्बल किसिमको एउटा कथा, पटकथा र सबैको एकदमै जीवन्त अभिनय छ र हरेक किसिमले यसको सिनेमाटोग्राफी, ब्याकग्राउन्ड एउटा म्युजिकको एउटा नाताले पनि एउटा ब्याकग्राउन्ड स्कोरदेखि लिएर ग्रेडिङहरूदेखि लिएर सबै मलाई राम्रो लाग्यो। एउटा अब्बल किसिमको चलचित्र नेपाली पाएको जस्तो लाग्यो।
उपेन दाईको दोस्रो सिनेमामा तपाईँलाई अब कति अब्बल पाउनुभयो उहाँको डाइरेक्सन पक्षमा, काममा,
जारीपछि
जारीपछि यो दोस्रो सिनेमा हो नि त, दोस्रो सिनेमा आउँदा उहाँमा कति अपग्रेड भएको पाउनुभयो?
हजुर एकदमै यस्तो छ, स्पेसली कथा स्टोरी टेलिङको आफ्नो आफ्नो एउटा जनरा हुन्छ, त्यसको एउटा सब्जेक्ट हुन्छ। जारीको एउटा कथा स्टाइलिङ थियो, त्यसमा दाइ आफै अब्बल हुनुहुन्थ्यो। त्यो फिल्म पनि मैले हेरेको, मलाई एकदमै मन परेको फिल्म र यसको स्टाइलिङ एउटा आफ्नै छ। त्यसले गर्दाखेरि दुइटै आफ्नो ठाउँमा राम्रो छन् र जहिले पनि सर्जकको एउटा के हुन्छ भने मैले पनि कुनै पनि गीत गाउँदाखेरि आजभन्दा भोलि राम्रो गर्दै जाउँ, राम्रो गीत गाउँ, राम्रो रचना गाउँ, राम्रो सङ्गीत गाउँ भन्ने मलाई लाग्छ। दाइ पनि एउटा राइटर पनि भएको र डिरेक्टर पनि भएको हिसाबमा राम्रो लेखौँ, राम्रो निर्देशन गरौँ, राम्रो टिमसँग काम गरौँ भन्ने उहाँको जहिले पनि त्यो लोभ, त्यो मोह हुन्छ, त्यो मैले यसमा पाएको छु।
कलाकारहरूको काम चाहिँ कस्तो?
मैले भनिहालेँ सबैको अब्बल उत्कृष्ट छ, सबैले एकदमै राम्रो काम गर्नुभएको छ, एकदमै त्यो तारिफ योग्य छ सबैको काम।
स्टाइल छ, त्यो अर्ग्यानिक भनौँ न, अर्ग्यानिकपन जुन छ त्यो कुरो चाहिँ यसमा पनि एकदमै चाहिँ स्ट्रङली देखियो। It's very good, very nice movie, great movie.
जारीभन्दा यो बेटर तपाईँलाई के लाग्यो? जारी र उयोमा उपेन्द्र दाईकै दुईवटा फिल्म हेर्दा
होइन, अब एउटा कुरा के हो भने उपेन दाईले जुन जारी, उपेनजीले जुन जारी बनाउनु भएको थियो त्यो जारीको जुन एउटा उहाँको एउटा जुन हाइप थियो त्यसलाई यसले तल झर्न दिँदैन।
के चाहिँ सबभन्दा बेटर पक्ष लाग्यो यो फिल्म?
होइन, मेनली त स्टोरी टेलिङ हो होइन। एउटा सामान्य चाहिँ स्टोरीलाई यस्तो राम्रो ढङ्गले प्रेजेन्ट गरेको छ, त्यो नै एउटा डिरेक्टरको सबभन्दा चाहिँ स्ट्रङ पार्ट हो। त्यो फिल्म फेरि फिल्म हेरुन्जेल फिल्ममा कहीँ बोर पनि हुँदैन होइन, तर कथा पनि एकदमै राम्रोसँगले बगेको छ क्या। त्यस कारणले उपेन्द्रजीको जारीको जुन एउटा लेगेसी छ त्यसलाई माथि नै मेन्टेन गर्छ, तल झर्न दिँदैन।
नेपाली फिल्ममा साहित्य कति आवश्यक छ यो फिल्म हेरेपछि?
यो त अब उपेन्द्रजीको एउटा खूबी छ नि त, उहाँ आफै पनि कवि भए हुनाले उहाँले कवितात्मक पाराले आफ्नो फिल्मलाई स्टार्ट गर्नुहुन्छ होइन, कुनै क्यारेक्टरलाई त्यसरी कवितात्मक पाराले राख्नुहुन्छ, त्यो उहाँको खुबी हो। त्यसले एकदमै गुड फिल गर्छ क्या।